खबरदार होसियार।
इन्दिरा, ए इन्दिरा, के हुँदैछ यो घरमा? खालि अशान्ति मात्रै भइरहेछ त।
होइन, फेरि मसँगै खनिन आइपुग्यौ?
अब थनाउन त त्यही थनाउनु नि, अघि नै मैले उता लगेर घाँस काटेर ल्याएर खनाइसकिसकेँ। बाउको अगाडि मात्रै ठिक्क पाल्छिन्, माया गरे जस्तो गर्छिन्, बाउ गएपछि त काम गराइहाल्छिन्।
नगर है कुरा, बेसी कुरा गर्दो रहेछ यहाँनिर।
होइन, म त बिर्सिहाल्छु, तिमीले ख्याल गरेकी छौ कि छौ न? होइन, यो हाम्रो छोराको उमेर कति भयो होला?
कति हुनु नि, त्यही 13-14 वर्ष जति पुग्यो होला। अनि तिमीलाई चाहिँ किन चाहियो नि बेमतलबमा?
अनि यो 13-14 वर्षको नाबालक छोरोलाई के गर्नुपर्छ भनेर तिमीलाई थाहा छैन? अहिले कुन वर्ष हो यो? 21औँ शताब्दी हो। यतिखेर यस्ता बच्चालाई के गर्नुपर्छ भन्ने त ज्ञान हुनु पर्यो नि। ल सुन, म तिमीलाई सिकाइदिन्छु। 14 वर्ष, 13 वर्ष, 12 वर्षको बच्चालाई स्कुल पठाउनुपर्छ, उसले इच्छा गरेको खेल्न दिनुपर्छ, उसले खान मन लागेको खानेकुरा खान दिनुपर्छ भन्ने कुरा तिमीलाई थाहा छैन? उनीहरूको शारीरिक सुसङ्गठनको लागि पनि खेल्ने उफ्रिने बेला छ क्या। हुँदैन नहुँदो चाहिँ नि एक भारी ढोकाभरि चाहिँ नि घाँस लिन पठाएर त्यो अर्काको छोरो जस्तो, त्यो हाम्रो छोरो होइन, माया गर्नु पर्दैन त्यसलाई? अनि यो कुरा त ठिक लागेन नि।
अब ठिक नलागेर के गर्नु त? यो सबै काम गर्न त यो घरको म नोकर्नी हो र?
होइन, यो आइमाई अहिले आएर के भन्छ हँ? बिहा गरेर ल्याउने बेलामा कति नरम कति राम्रो बोलीचाली थियो यसको। जब बिहा गरेर ल्यायो यो हाम्रो घरमा, अनि यसको बोली नै फेरियो। के भनेको हँ तैँले, के भनेको? तँलाई नोकर्नी चाहिँ कसले भनेको छ हँ?
झिन्निनाचिङ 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 झिन्ताङ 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 मादलको तालमा बाबा पनि अघि आफैले भन्नुभएको होइन?
के भन्छस् बाबु, मैले त्यस्तो फटाइ कुरा बोल्छु? नचाहिँदो कुरा यो पनि ढाँट्दो रहेछ। नभन्न बाबु, मैले कहाँ नोकर्नी भने त?
हेर्थे नि बाबा पनि, मैले कहाँ त्यस्तो भनेको होला त? यो त तिमी आमाले पो भनिन् भनेको त।
ए, यसले त भन्यो होला। हो बाबु।
यस्तो अकडो त छ, कुरालाई कति घुमाउन आउँछ। पूर्व जाने बाटो कता हो भनेर सोध्यो भने नि उत्तर पश्चिम दक्षिण हुँदै अनि त्यो पूर्व जाने बाटो चाहिँ घुमाउँदै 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 बल्ल यहाँ हो भनेर बताउँछ। तिमी आफै भन त बुढा, यस्ता औषधि कन्टेलाई कसैले माया गर्छ त?
तिमीलाई त कसले माया गर भनेको छ नि? आ बडा छालाले अर्काले गरोस् नि नगरोस्, आफै त्यसै भनेको भनेकोले जस्तो। मलाई त मेरो कवितेले, मेरो बाबाले, मेरो हजुरआमाले अनि कसले कसले माया गरे भइहाल्छ नि। अचती आमै।
हो हो, मेरो बाबु बिचरा ठिक बोल, ठिक बोल।
टेकाउ न टेकाउ, तिम्रो छोरालाई टाउकामा टेकाउ अनि खान्छौ पछि। अनि टाउकामा टेक्छ अनि त्यहाँबाट अनि विचार पाइहाल्छौ नि। अनि कसैको नभएको तिम्रो बाउ छोराको माया पिरती हेर हेर।
कहीँ नभए आइमै मेरै छोरो ठिक।
लाउनु त परिगयो नि गट्टी छेडा, के गर्नु, बुढेसकालमा आँखासँग पनि देख्दिनँ, चस्मा लगाएपछि मात्रै राम्रोसँग देख्छु। अझै यो भाइ त मेरो छोरालाई विदेश उडाउने मान्छे होइन भनेको, हेर्दा त त्यस्तै देख्छु। गट्टी छेडा हो, पक्का हो, यही हो। होइन ए गट्टी छेडा, त्यो त मेरो छोरालाई ल्याउनु पर्यो नि। अब यहाँ विदेश पठाउने बेलामा सात समुद्र पारी पठाएर अहिले मेरो छोराको अत्तो पत्तो छैन, के हो पारा?
त्यो पावर त हाम्रो मन्त्रीहरूसँग त हुँदैन। हामी एउटा सानो व्यवसाय गर्ने मान्छेको कहाँदेखि पावर त्यस्तो पुग्छ र? हेर्नुहोस् बा, हाम्रो देशको मन्त्री नेताहरूले त झिकाउन सकेका छैनन् भने हामी एउटा सानो व्यवसाय गर्ने मान्छेले कहाँ सक्छौँ? फेरि अर्को कुरा, अब विदेशमा जेल परेको छोरा एक दिन त फर्केर आइहाल्छ नि, कि लास आउँछ कि सास आउँछ, तर किन चिन्ता लिएर बस्नुहुन्छ?
चुप लाग गट्टी छाडा, तिमीहरूले चाहिँ एक दिन मर्नु पर्दैन, तिमीहरूको चाहिँ बुढेसकाल लाग्दैन। तेरीमा गट्टी छाडा, तिमीहरूको मनमा अलिकति पनि माया दया भन्ने कुरा छैन है गट्टी छाडा।
ल बा पनि अब भोलि मरिन्छ भनेर आज चिन्ता लिएर हुन्छ र? ल बा, मेरो घरमा आमा चिकित्सा बिरामी हुनुहुन्छ, आमाको सहारा म एक्लै एउटा छोरो हुँ, म अहिले लागेँ।
चुप लाग गट्टी छाडा।
तिमीहरूको आमाको सहारा त तिमीहरू लाठे छोरा रहेछौ होइन, तर मेरो सहारा त को छ बा? म त एक्लो छु। मेरो सहारा भन्नु पनि त्यही एउटा छोरो थियो, त्यो पनि सात समुद्र कटाएर पठायो होइन गति छाडा। पहिला पहिला त सम्पत्ति पनि टन्नै थियो, मेरो वरिपरि सबैजना गर्थे, सम्पत्तिमा त सबै वरिपरि गर्थे। आज मसँग केही छैन बा, रित्तो भएको छु। आज बुढेसकाल लाग्यो अरे, मलाई भिरबाट फालिदिन्छु भन्छन् बा। मेरो छोरो जसरी पनि झिकाइदेऊ बा, जसरी पनि झिकाइदेऊ। म बुढोको आशीर्वाद लाग्छ बा तिमीलाई। गति छाडा। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भएको छु बा म त अचेल। त्यो मेरो छोरोलाई जसरी भए पनि निकाल्देऊ बा, जसरी भए पनि निकाल्देऊ।
हामीले गर्ने जति पनि पावर त हामीले लगाइसकेका छौँ नि। अझ कति आएर यहाँ किची गरिरहनुहुन्छ तपाईँ? हँ?
बा, खुकुरीको चोट अचेललाई मात्रै थाहा हुन्छ बा, कतिसम्म परेको छ, कतिसम्म चोट पर्छ भनेर बा। मेरो त सहारा भन्नु पनि त्यही एउटा छोरो हो बा, जसरी पनि झिकाइदेऊ बा, जसरी पनि।
कहाँ यो बुढो त कति किची गर्दैछ, कति किची गरेको बुढो, एकपल्ट भने सुन्नु न।
मरले मार्नु मार मलाई त। बुढेसकालमा के गर्नु यो मैले?
गाईबस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निहुँ खोज्छ भन्थे, त्यो बुढो त्यस्तै खालको रहेछ। म लागेँ।
तर बा,
म बिजी छु भने थाहा छैन, कति बेला भन्नु यो बुढोलाई?
होइन ए गति छाडा, तेरो मैले के खाइदिएको छु र मलाई यसरी हप्काइ दप्काइ गर्छस्, लछार पछार गर्छस्, हँ? मेरो छोरो लाने बेलामा त पैसा खुब गनेको थिइस् नि मेरो घरबारी बेचेर। मेरो छोरालाई चाहिँ जसरी पनि ल्याइदे ए गति छाडा।
ए, यो बुढो त कस्तो ज्यान रहेछ यो बुढो। म लाग्यो।
के गर्नु, भएको एउटा छोरालाई पनि सात समुद्र पारी कटाइदियो राक्षसहरूले। बुढेसकालको सहारा पनि खोज्दै हिँड्न पनि नपाइने भयो। बिचरा त्यो विदेशमा कसरी बसेको होला, दिनरातै कुट्छ होला, बा बा भन्दै पनि सम्झिन्छ होला। ए मेरो बा, छिटै आउन बा, म तिम्रो बा पर्खेर बसिरहेको छु बा, छिटै आऊ बा, छिटै आऊ।
खबरदार, खबरदार, होसियार।
होइन, के चाहिँ गरिस्? लु मलाई देखा देखा, उत्तनो पारेर।
अब हिजो हजुर आफूले भनिसकेको होइन, लुगा कहिले आइरन देखेको छैन भनेर। हिजो दिनभरि तपाईँको लुगालाई मात्रै आइरन देखाउँदा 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 हैरान भइसकेँ म त। अब हजुर चाहिँ कामै गरेन भनिसिन्छ। लिनुहोस् मालिक हजुरको लुगा, दिनभरि आइरन देखाइदिएको छु।
गरेछ केटाले, राम्रो गर्न आउन थाल्यो है अब चाहिँ तँलाई। कपडा चाहिँ आइरन गरेछ, मजाले गरेछ। मलाई यस्तै सफा सुग्घर चटक्क मनपर्छ क्या। हेर्न यी सफा तरिकाको छ नि त होइन? हो, केटाले गजब पाराले गरेछ है आइरन चाहिँ। यो चाहिँ के हो? यो चाहिँ के हो? तेरो बाबुको न
त्यो त एयर कन्डिसन, सहर बजारका मान्छेले त्यस्तै लाउँछन् मालिक।
तँलाई मैले यो कपडा डढा भनेको थिएँ कि आइरन गर भनेको थिएँ? धेरै भएको थियो आइरन नगरेको र आइरन गर भनेको थिएँ त। यसरी डढाउने हो त खानाको काल?
मालिक, एक पल्टलाई क्षमा दिनु पर्यो, अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ मालिक।
हेर हेर यसको किरा परेको बुद्धि, यही चाहिँ अलि हेर्न हुने कमी थियो, त्यही पनि डढाएर ध्वस्त बनाइदिएछ। तेरीमा खानाको काल होइन। तँलाई यो नचाहिँदो कुरो चाहिँ कसले सिकायो?
त्यही हाम्रो गाउँको झटारेले नि, अरू त कसले सिकाउँछ यस्ता ज्ञान गुणका कुरा बल्छी थापेर।
होइन, त्यो त राम्रै मान्छे पो भनेको थियो त, महाको फटाहा पो मान्छे रहेछ त, उत्तानो परेर। ए कुरो त यस्तो पो रहेछ पखला, त्यसलाई अब मैले जानेछु। लु यो त्यत्रो राम्रो तैँ लगा तैँ बस, लु लु बस।
जयजी हेर्नु न, त्यो अस्तिको समस्याले गर्दा साह्रै गाह्रो पारो हो र हामी आपतकालीन बैठक बस्नुपर्ने भयो। तपाईँ तुरुन्तै आउनुहोस् त यहाँ।
होइन, त्यस्तो के पर्यो?
के हुनु नि, त्यो गाउँको हसेबा हामीलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेछन्, अब के गर्ने होला नि?
हे तेरिका खगेन्द्रजी पनि यार, त्यसको कुनै पनि तपाईँ टेन्सन नलिनु न, म 2-4 दिनपछि फर्किहाल्छु, सबै कुरो म त्यहाँ आएर मिलाइहाल्छु नि।
अब बुढा बा हामीलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेछन्, अब तपाईँले नै पठाइदियो भनेर मैले पठाइदिएँ, अब के गर्ने होला? फेरि त्यो मान्छेको हामीलाई हतोपत्तो छैन। अब कम्पनीले कहाँ लगेर कहाँ काम लगायो बा के भयो, अब यहाँ आएर किचकिच गरेको छन् बाले। अब त्यो बुढोलाई उसको आफ्नो छोरो कहाँबाट ल्याइदिनु, तपाईँ सोच्नुहोस् त। अब उसको एउटा छोरो मात्रै रहेछ। ए तपाईँले नै फेरि भन्नुभएको होइन दुई चार पैसा भयो भने आउँछ भनेर र पठाइदियो भनेर भन्नुभएको होइन? मैले त तपाईँलाई त्यो बेला नै भनेको थिइनँ त्यो मान्छे मेडिकल फेल छ र त्यसलाई नपठाउँ भनेर। हेर्नुहोस् त अहिले कस्तो समस्या आइलाग्यो। अब त्यो केस तपाईँले नै मिलाउनुहोस्, म चाहिँ केही पनि जान्दिनँ।
तँलाई कसरी फसाउनुपर्छ मलाई राम्ररी थाहा छ।
होइन हौ पुन्टेकाजी, तपाईँ त यसो बिहान मर्निङ वाक जानुहुन्छ, वरपर घुम्नुहुन्छ, स्वच्छ हावा खाएर आउनुहुन्छ, आफ्नो त भनि नसक्नु छ, दुर्गन्ध चारैतिर दुर्गन्धै दुर्गन्ध।
होइन, नगरेर पनि के गरून्? अहिले तपाईँको सार्वजनिक शौचालय भनेर बनाएको छ नि, नगरपालिकाले बनाइदिएको छ, अस्पतालले बनाइदिएको छ, सामुदायिक भवनहरूले बनाएका छन्। त्यहाँ शौचालय गर्न जाँदाखेरि पनि 2 रुपियाँ 4 रुपियाँ पैसा लिइहाल्छन् क्यारे।
होइन बाबु, त्यो पनि कुरो बाबुले भने ठिक हो। एउटा कुरो के भने एउटा स्कुलले चाहिँ धुरुक्कै पारेर रहेछ, फोहोर मैला जतासुकै बगाइदिएर दुर्गन्धित भएर बसेका छौँ हामी त।
100 रुपियाँ एक महिनाको भनेर बच्चा पढाउने स्कुल खोलेँ भनेर भने 1000 मान्छेलाई गन्धितै गन्धित, दुर्गन्धितै दुर्गन्धित बनायो। के हो यो? पारेको हो कि क्या हो चरीकण्ठे?
त्यो त सही हो, एउटा उखानै छ नि, सस्तो बेताले पखाला चलाउँछ भन्ने, ताइन तुई हतलाको दुई।
होइन, के भनेको बरबटे दाइ? कोठा भाटाको, अफिस भाटाको, छाना भाटाको भएपछि टोयलेट पनि त भाटाकै थियो नि त। चुयो होला नि अलिअलि, चुहिएपछि त जनतालाई असर त पर्ने नै भयो। त्यो भएपछि त अब बजेट माग्ने कुरा हो, समता कि ममता भनेर भनेको छ। बजेट त चुहिएपछि जनतालाई गनाउने भए त बजेट मिलाउन पनि त हुनसक्छ नि बरबटे दाइ। के भन्नुहुन्छ तपाईँ यस्तो?
हुन पनि सक्छ। अब हेर्नु है, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको होला। अफिस चलाउँ भनेदेखि अब छैन उपाय, अफिस आफैले बन्द गर्न नि मिलेन, अरू कसैले आएर बन्द गरिदिन्छ कि भनेर पो हो कि।
होइन बरबटे दाइ, मलाई त पहिल्यै शङ्का लाग्दै थियो यो 2-4 दिनको रमझम होला भनेर। अहिले पारिहालेछ नि, ठ्याक्कै चरीकण्ठे पारेन त अब।
त्यो त पढे लेखेका यसो बुद्धिजीवीहरूले जान्ने कुरा हो। अब यहाँ कत्नकन गरेर त कचडा पचडाको कुरा गरिरहनु भन्दा हेर बाबु, म चाहिँ अब मेरो गन्तव्यतिरै लागौँ कि क्या हो अब।
होइन, ए चरीकण्ठे पार्यौ कि क्या हो आज पनि? बरबटे दाइ पर्छ नि चरीकण्ठे। यो कुरा त नि गोप्य कुरा पो त मलाई त भनिहाल्नुभयो। अब सम्झिनु है तपाईँले, ती ठुलो ठुला मान्छे भन्छन् नि नाम चलेका, तिनका कानमा पऱ्यो भने त आजै मुद्दा, भोलि मुद्दा, पर्सि मुद्दा हालिदिन्छन् नि। अनि धाउँदा धाउँदा खाउला खप्रो, अनि टेलिभिजन छ नि देखाइदिन्छ नि सोले त, अनि हामीलाई त पर्ने भयो नि गोठाङ फेरि। लौ पऱ्यो चरीकण्ठे दाइ, गोप्य राख है।
ओहो दाइ नमस्कार है।
नमस्कार बाबु नानी।
ए भाइ पो आएछ।
हजुर दाइ, अनि के हो तपाईँहरू त गाउँै थर्काउने गरी चाहिँ गफ गरिराख्नु भएको छ, कोसँग डराउने कुरा गर्नुभएको? यिनीहरूसँग पनि डराएर हुन्छ अब खै? अब प्रत्येक व्यक्तिले यो अन्यायको विरुद्धमा लड्नुपर्छ, बुझ्नुभयो? अब यसरी जहाँ पाए त्यहीँ ढल फालेर पनि हुन्छ? मान्छेको स्वास्थ्यमाथि नै खेलवाड गर्ने तरिकाले यो जहाँ पाए त्यहीँ यसरी अन्याय गर्न पाइन्छ? मेरो त एउटै मात्र सिद्धान्त छ, कसैलाई अन्याय नगर्नु पनि र कसैको अन्याय नसहनु पनि।
त्यति हुँदाहुँदै पनि यदि कसैले अन्याय गर्छ भने त्यस्ता व्यक्तिहरूलाई सिधै छलफलमा ल्याएर त्यस विषयमा चाहिँ टुङ्गो लगाउनुपर्छ, बुझ्नुभयो?
हो, बाबुले एकदम उचित कुरा गर्नुभयो। यस्तालाई समाजमा ल्याएर ठ्याक्क उभ्याएर अनि सामाजिक दण्ड दिनुपर्छ।
हो, भाइले ठिकै कुरा गर्नुभयो। जनताको स्वास्थ्यमा असर पर्ने काम कोही जनता, संस्था, स्कुल कसैले गरे भने त्यही समाजमा ल्याएर त्यही छलफल राखेर तिनै जनताबाट डिसिजन गरेर त्यसलाई दण्ड सजाय के दिनुपर्छ ती दिनुपर्छ। ठिक हो भाइ। ल बरबटे दाइ, लागौँ म अब लागेँ।
ल ल बाबु, म लागेँ।
ल ल।
ल ल ल।
के तपाईँहरू पनि गाउँ समाजमा भइरहेका यस्तै विकृति र विसङ्गतिहरूलाई छलफलको माध्यमबाट समस्याको समाधान नगरेर एक आपसमा कुरा गरेर अनि होहल्ला गरेर समयको बर्बाद त गरिराख्नु भएको छैन? खबरदार।
खबरदार, खबरदार, होसियार।